ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग दर्शन समाधीपाद सूत्र 50। सूत्र तजः संस्कारो अन्य संस्कार प्रतिबन्धी। तजः संस्कारो अन्य संस्कार प्रतिबन्धी। यस सूत्रमा पतञ्जलि ऋषिले समाधि ज्ञान वा ऋतम्भरा प्रज्ञाबाट उत्पन्न हुने प्रभावको चर्चा गरेका छन्। साधारण ज्ञान वा अनुभवहरूले पनि संस्कार अर्थात् मनमा छाप बनाउँछन्, तर ती संस्कारहरू अस्थायी, सीमित र अनेक विरोधाभासी हुन्छन्। ऋतम्भरा प्रज्ञा अर्थात् सत्यस्वरूप प्रत्यक्ष अनुभूतिबाट उत्पन्न संस्कार भन्ने विशुद्ध हुन्छ र यसले मनमा जमेका ज्ञानका संस्कारहरूलाई क्रमशः हटाउँछ। अज्ञान, मोह, राग, द्वेष आदिका छापाहरूलाई रोक्दै अन्ततः नष्ट गर्न सक्छ। यसरी समाधि ज्ञानको संस्कार नै अन्य सबै सांसारिक संस्कारहरूको अवरोधक हुन्। यी अवस्था साधकलाई पूर्ण शुद्धि र कैवल्य मार्गतर्फ अघि बढाउने प्रमुख चरण हो। सरल भावार्थ, जब समाधिमा प्राप्त सत्य ज्ञान मनमा छाप बनाउँछ, त्यो छाप अर्थात् संस्कार अन्य सबै अधुरा र भ्रमपूर्ण संस्कारलाई नियन्त्रण गर्छ। अन्ततः यही शक्तिशाली संस्कारले मनलाई शुद्ध, निर्मल र मोक्ष मार्गतर्फ लैजान्छ। शब्दार्थ, यस सूत्रमा पतञ्जलि ऋषिले बताउनु भएको छ कि जब साधक निर्विचार समाधिमा प्रवेश गर्छ, त्यहाँ प्राप्त हुने सत्य अनुभूति वा ऋतम्भरा प्रज्ञाबाट एक विशेष संस्कार उत्पन्न हुन्छ। यो संस्कार सामान्य अनुभव वा विचारले बनाउने छापभन्दा बिल्कुल भिन्न हुन्छ। साधारण संस्कारहरूले मनलाई पुनः बाहिरी वस्तु, आसक्ति वा भ्रमतर्फ तान्छन्, तर समाधिजन्य संस्कार शुद्ध सत्यमा आधारित र आत्मप्रकाशक हुन्छ। यसकारण यसले अन्य सबै विगतका संस्कारहरूलाई रोक्ने, निष्प्रभावी पार्ने र क्रमशः नष्ट गर्ने शक्ति राख्छ। यसरी यो उच्चतम संस्कारले मनलाई क्रमशः शुद्ध गर्दै मोक्षको मार्गतर्फ अगाडि बढाउँछ। भावार्थ, निर्विचार समाधिबाट उत्पन्न हुने नयाँ संस्कार सत्य अनुभूतिमा आधारित हुन्छ। यस संस्कारले मनलाई गहिरो शान्ति, पवित्रता र स्थिरता प्रदान गर्छ। यसको प्रभावले मनमा अघिदेखि जमिराखेका विकृत, अशुद्ध र संसारजन्य संस्कारहरू क्रमशः क्षीण हुँदै जान्छ, अन्ततः पूर्ण रूपमा नष्ट हुन थाल्छन्। यसरी यो दिव्य संस्कार साधकलाई मुक्तिको बाटोतर्फ उन्मुख गराउने प्रमुख आधार बन्छ। गहिरो व्याख्या। संस्कार के हो? संस्कार भन्नाले मनमा बस्ने गहिरा छाप वा प्रभावले जनाउँछ। हरेक अनुभव, चाहे त्यो सुखद होस् वा दुःखद, एउटा छाप छोड्छ। सकारात्मक कर्म, नकारात्मक कर्म, विचार, भावना, स्मृति सबै मनको तहमा संस्कारको रूपमा सङ्ग्रहित हुन्छ। संस्कारहरू नै भविष्यका हाम्रो सोच, व्यवहार र प्रतिक्रियाका कारण बन्छ। समाधिको संस्कार। साधारण संस्कारहरू सापेक्ष अशुद्ध र परिवर्तनशील हुन्छ, तर निर्विचार समाधिमा उत्पन्न हुने संस्कार भिन्न हुन्छ। यस अवस्थामा चित्त पूर्ण रूपमा शान्त, विशुद्ध र विकार रहित हुन्छ। त्यही शुद्ध अवस्थाबाट उत्पन्न संस्कारलाई समाधि संस्कार भनिन्छ। यो संस्कार सत्यमा आधारित, शुद्ध र प्रकाशमय हुन्छ। समाधि संस्कारको कार्य पुराना संस्कारहरू जस्तै काम, क्रोध, लोभ, मोह, अहङ्कारका छापहरू लगातार मनलाई अशान्त बनाउँछन्। समाधिमा जन्मेको नयाँ संस्कार भने विशुद्ध ऊर्जामा आधारित हुन्छ, जसको प्रभावले अशुद्ध संस्कारहरूलाई क्रमशः विस्थापित गर्न थाल्छ। यसरी शुद्ध संस्कार अर्थात् समाधि संस्कारले अशुद्ध संस्कार अर्थात् राग, द्वेष, इच्छाहरूलाई हटाउँदै मनलाई अधिक स्वच्छ र शुद्ध बनाउँछ। अन्ततः समाधि संस्कार स्वयं पनि विलीन हुन्छ, जसले पूर्ण विमुक्ति अर्थात् कैवल्यको बाटो खोल्छ। सारांशमा भन्नुपर्दा समाधि संस्कार आध्यात्मिक शुद्ध र दिव्य ऊर्जा, जसले सामान्य संस्कार संसारजन्य अशुद्ध ऊर्जालाई निष्क्रिय पार्छ र आत्मशुद्धि तथा मोक्षतर्फ डोर्याउँछ। उदाहरणको लागि एक साधक जो पहिले क्रोधी स्वभावको हुन्छ, सानो कुरा पनि रिसाउने, अरूलाई देखेर ईर्ष्या गर्ने अनि मोह र आसक्तिले बाँधिने, उसको मनमा यस्ता भावनात्मक संस्कारहरू वर्षौंको अनुभवबाट गहिरो गरी बसिसकेका हुन्छ। तर जब ऊ निरन्तर ध्यान र साधनामा लागिरहन्छ, क्रमशः उसको मन स्थिर हुँदै जान्छ। अन्ततः एक दिन ऊ पूर्ण निर्विचार समाधिमा प्रवेश गर्छ। त्यो क्षणमा उत्पन्न हुने सत्य अनुभूति अर्थात् ऋतम्भरा प्रज्ञाबाट एउटा विशुद्ध संस्कार जन्मिन्छ। यो नयाँ संस्कार अरू संस्कार जस्तै साधारण हुँदैन। यसको शक्ति यस्तो हुन्छ कि यसले उसको पुरानो नकारात्मक संस्कारहरूलाई क्रमशः कमजोर पार्छ र विस्थापित गर्छ।
क्रोध उठ्दैनन्, ईर्ष्या हराउँदै जान्छ, मोह र आसक्ति बिस्तारै क्षीण हुन्छ। यसरी समाधिबाट उत्पन्न संस्कारले अन्य संस्कारहरूलाई रोक्ने वा हटाउने काम गर्छ। यही तथ्यलाई पतञ्जलि ऋषिले अन्य संस्कार प्रतिबन्धी भन्नुभएको थियो। प्रेरणादायी सन्देश। जब हामी निरन्तर साधना गर्छौँ र शुद्ध ध्यान वा समाधिको अनुभव प्राप्त गर्छौँ, त्यसले हाम्रो जीवनमा गहिरो छाप छोड्छ। त्यो एक शुद्ध संस्कारको शक्ति यति महान हुन्छ कि यसले भित्र बसिरहेका क्रोध, ईर्ष्या, लोभ, मोह जस्ता नकारात्मक संस्कारहरूलाई विस्थापित गर्न थाल्छ। सकारात्मक साधना र समाधिको अनुभवले जीवनलाई रूपान्तरण गर्ने शक्ति दिन्छ। मन शान्त हुन्छ, आत्मा शुद्ध हुन्छ र बाटो मोक्ष वा पूर्ण स्वतन्त्रताको दिशामा खुल्छ। साधनामा लागेको प्रत्येक क्षण एउटा अमूल्य बिउ हो, जसले भविष्यमा जीवनलाई उज्यालो र मुक्त बनाउँछ। व्यवहारिक प्रेरणा। जीवनमा कति पनि पुराना बानी, कमजोर नकारात्मक सोच वा मनोविकार किन नबसोस्, ती स्थायी हुँदैनन् होइनन्। नियमित ध्यान र समाधिको अभ्यासले तपाईँभित्र एक नयाँ शुद्ध संस्कार निर्माण गर्छ। यो संस्कार नै क्रमशः पुराना अशुद्ध छापाहरूलाई कमजोर पार्दै अन्ततः हटाउन सक्छ। समाधि मनको पुनःसंरचना, अभ्यास नयाँ संस्कार निर्माण गर्ने प्रक्रिया अनि यसरी आजदेखि अभ्यास सुरु गरौँ। सानो निरन्तरता पनि तपाईँको भित्री संरचनालाई रूपान्तरण गर्ने बिउ बन्न सक्छ। आध्यात्मिक विश्लेषण। जब साधक समाधिमा प्रवेश गर्छ, चित्तले बाहिरी विषयवस्तु, विचार, विकारहरूलाई पार गरेर आत्मस्वरूपसँग एकता अनुभव गर्छ। यो अवस्था असामान्य होइन, बरु आत्माको वास्तविक स्वरूपको प्रत्येक झलक हो। त्यस्तो प्रत्यक्ष आत्म अनुभूतिबाट उत्पन्न संस्कार साधारण संस्कारभन्दा भिन्न हुन्छ। यो शुद्ध, शाश्वत र आध्यात्मिक हुन्छ। दिव्य चेतनासँगको सम्पर्कले मनको गहिराईमा जमेका वासना, राग, द्वेष र अविद्यालाई क्रमशः स्थिर पार्छ र अन्ततः हटाउँछ। त्यसैले समाधिबाट प्राप्त संस्कार केवल मानसिक छाप मात्र होइन, बरु मोक्ष मार्गको आधार हो। यसले साधकलाई अन्ततः कैवल्य अर्थात् पूर्ण स्वतन्त्रता र आत्मबोधतर्फ अगाडि बढाउँछ। अन्तमा समाधिबाट उत्पन्न हुने संस्कार सामान्य संस्कारभन्दा भिन्न हुन्छ। यो संस्कार शुद्ध, शान्त र दिव्य छ। यसको शक्ति यति प्रबल छ कि यसले अन्य सबै अशुद्ध, विकृत वा संसारजन्य संस्कारहरूलाई रोक्ने, कमजोर पार्ने र अन्ततः हटाउने सामर्थ्य राख्छ। एक दिव्य क्षणको छाप अज्ञानका हजारौं छायाहरूलाई मेट्न सक्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पतञ्जलि योग दर्शन समाधीपाद सूत्र 51 अर्को भागमा। धन्यवाद।